म तपाईलाई सुरुमै एउटा प्रश्न गर्छु, नढाँटिकन त्यसको जवाफ दिनुहोस् है त। जवाफ कमेन्टमा गर्नुहोला है त, कमेन्टमा दिनुहोला है। तपाईँ अरूको प्रगतिमा कतिको खुसी हुनुहुन्छ? अरूले राम्रो गरिराखेको, अरू खुसी भइराखेको, अरूले समाजमा केही परिवर्तनका कामहरू गरिराखेको, अझ व्यक्तिगत रूपमा उसको जीवन सबल भएको तपाईले देखिराख्नु भएको छ भने तपाईलाई त्यति बेला कस्तो लाग्छ? अब मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई के लाग्छ भने मेरा वरपर हुने मानिसहरू खुसी भयो भने मलाई पनि खुसी लाग्दछ। आफ्नो परिवारमा भएका व्यक्तिहरू खुसी हुनु, सफल हुनु, आफ्नो समाजमा भएका व्यक्तिहरू सफल हुनु, खुसी हुनु भनेको एकदमै राम्रो कुरा हो। तर मैले यसो सोचेँ र तपाईँ हेर्ने साथीले पनि मैले सोचेको जस्तै सोच्नुहुन्छ। मलाई लाग्छ कि मैले जे भावना अहिले व्यक्त गरिराखेको छु तपाईँको मनमा पनि यही नै हुन्छ। अरूको नराम्रो किन चाहने हामीले, अरूको दुर्गति हामीले किन चाहने भन्ने सोच मेरो छ र तपाईँको पनि त्यो सोच अवश्य पनि छ। तपाईँलाई अनि मलाई हेरेर मात्रै त यो समाजमा तपाईँ र म मात्रै त बस्दैनौँ। केही त्यस्तो विकार तत्त्वहरू, केही त्यस्तो विषरूपी मानिसहरू पनि तपाईँ हाम्रो समाजमा बस्छन्, हाम्रै वरपर हुन्छन्। कहिलेकाहीँ त कस्तो लाग्छ भने आफ्नै आफन्तहरूमा पनि यस्ता मानिसहरू हुँदाखेरि चाहिँ अरे यार जस्तो लाग्छ क्या। उनीहरूलाई अरूको प्रगति बडो पीडा हुन्छ, अरूको खुसी उनीहरूलाई बडो जलन हुन्छ। यस्ता व्यक्तिहरू अवश्य पनि हुन्छन्। दुईजना साथीहरू सँगै पढेका, सँगै गाउँबाट सहर आए। एकजना व्यक्तिले चाहिँ असाध्यै प्रगति गर्यो भने अब त्यो प्रगति गर्न नसक्ने व्यक्ति चाहिँ त्यो प्रगति गर्ने व्यक्तिसँग नजिक हुने चाहँदैन। एक किसिमको जलन पनि हुन्छ, एक किसिमको ईर्ष्या भाव पनि हुन्छ। यो त मैले एउटा सामान्य उदाहरण दिएँ। अरूको प्रगतिमा जल्ने हाम्रो समाजमा प्रशस्तै मानिसहरू हुन्छन्। आज किन कसैले प्रगति गरेका छ, खुट्टा तान्न किन तम तयार भइराखेका छन् भने कारण यही हो, उनीहरूको कुनै पनि दुश्मनी छैन, एकले अर्कोलाई कहिले पनि हानि हुने काम गरेकै छैन, तर पनि उनीहरू दुश्मन झैँ उत्रिरहेका छन्। उनीहरूले एकले राम्रो गरेको कुरालाई अर्कोले राम्रो भन्न सकिराखेका छैनन्। ल भन्नुहोस् त, मैले तपाईँलाई सुरुमा पनि सोधेँ, फेरि पनि सोध्छु, तपाईँको वरपर यस्ता व्यक्तिहरू छन् कि छैनन् जसले अरूको प्रगति देख्नै चाहँदैन? है, दुईजना मान्छे भेट्यो भने त्यो प्रगति गरिरहेको व्यक्तिको यति नकारात्मक कमेन्टहरू गर्न थाल्छन् कि हे के गरेको छ र, के गरेको छ र, कहाँ फाइदा हुन्छ त्यही भएर गरेको छ, ए के का समाजसेवा गर्ने, के का देशका लागि गर्ने, के का समाजका लागि गर्ने, आफ्नै भुँडी भर्नको लागि गरिरहेछ भनेर अर्कोलाई उसले के गर्छ, बढाइ चढाइ कुरा गर्छ, नकारात्मक धारणाहरू ती व्यक्तिहरूप्रति राख्ने गर्दछन्। म तपाईँलाई के भन्छु भने हामी जन्मियौँ, हामी यो पृथ्वीमा आउनु पनि एउटा कारण छ। तपाईँ हामीले यो जन्म लिइसके पछाडि, यो धरतीमा आइसके पछाडि यो धरतीलाई केही छोडेर जानु छ, त्यसै त मर्नु छैन भने सत्कर्म गरेर मर्नुभयो भने भावी पुस्ताहरूले पनि तपाईँलाई सम्झिनेछ। आज तपाईँले समाजलाई अराजकतातर्फ लगिराख्नु भएको छ, अरूको नकारात्मक टीका टिप्पणीहरू गरिराख्नु भएको छ, अरूको राम्रो कुरालाई राम्रो भन्न सक्नु भएको छैन। म यति भन्छु आदरणीय मन, कसैले गरेको राम्रो कामलाई राम्रो भनिदिँदा के जान्छ? हाम्रो गोजीमा भएको पैसा जान्छ, हाम्रो ब्याङ्कमा भएको पैसा जान्छ, तपाईँको खुसी लुटिन्छ, तपाईँको जीवन बर्बाद हुन्छ? हुँदैन नि त। कसैले राम्रो गरेको कुरालाई राम्रो भन्दामा तपाईँ हाम्रो केही पनि जाँदैन। त्यसकारणले जहिले पनि जीवनमा सकारात्मक सोच राख्नुहोस्। हेर्नुहोस्, मलाई कहिलेकाहीँ अचम्म लाग्छ कि समाजमा भएका केही मानिसहरू, केही त्यस्ता तत्त्वहरू हुन्छन् जसलाई अरूको नराम्रो होस् भन्ने मात्र चाहना हुन्छ। मैले अघि पनि भने नि, दुश्मनी केही हुँदैन। त्यो राम्रो गरिरहेको मान्छेले त्यो अर्को व्यक्तिलाई केही असर हुने, हानि हुने काम गरेको हुँदैन, तर पनि त्यो व्यक्तिको खेदो नै खनिराखेको हुन्छ। दुईजना मान्छे भेट हुन साथ त्यो राम्रो गरिरहेको व्यक्ति समाजमा उसले हित हुने काम गरिराखेको छ, तर पनि टीका टिप्पणी गरिराखेको छ। प्लिज यस्तो कुरालाई चाहिँ बन्द गर्नुहोस्। तपाईँ हामी समाजमा बसिसके पछाडि यो समय चक्र हेर्नुहोस् त, भित्तामा झुन्डिएको घडी सधैँ एउटै अङ्कमा बस्छ। जस्तो मेरो अगाडि घडी छ, यो घन्टाको सुई र मिनट सुई, सेकेन्ड सुई एकै ठाउँमा छैन नि, यो त घुमिरहन्छ। समय चक्र। एउटा कुरा याद गर्नुहोस्, तपाईँ हाम्रो जीवनको परिस्थिति पनि परिवर्तन भइरहेको छ। हिजो कस्तो थियो, आज कस्तो छ, भोलि कस्तो हुनेछ। आज भइरहेको परिस्थिति भोलि नरहन सक्छ। हिजोको जस्तो आज छैन भनेपछि आजको जस्तो भोलि त अवश्य पनि हुँदैन। त्यसकारणले यो कुरालाई तपाईँले विचार गरेर अगाडि बढ्नुहोस्। राम्रो चिजलाई राम्रो भन्न सक्नुहोस्। समाजमा कसैले राम्रो गर्दैछ भने अरे यार भनेर तपाईँले स्याबासी दिनुहोस्। कति राम्रो काम गर्यो भनेर तपाईँले धन्यवाद दिनुहोस्। तपाईँले नराम्रो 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 सोचिराख्नु भयो भने तपाईँको दिमाग पुरै के हुन्छ? नकारात्मक नै बन्छ। तपाईँले राम्रो सोचिराख्नु भयो भने के हुन्छ? तपाईँको दिमाग पनि राम्रो हुन्छ। त्यसकारण भिडियोको अन्तिममा भन्छु, सकारात्मक बनाऔँ, सकारात्मक सोचौँ, सबैको हित हुने काम गरौँ, आफ्नो कारणले कसैको ओठमा मुस्कान ल्याउने प्रयास गरौँ। म तपाईँ सँगसँगै छु। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि भन्छु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सकारात्मक बन्नुहोस्, सबैको हितमा हुने काम गर्नुहोस्। आफ्नो कारणबाट कसैको आँखाबाट आँसु झर्ने काम जीवनमा कदापि नगर्नुहोस्। नमस्कार।